के सधैँका लागि बन्द भएको हो सक्किगोनी? लोकप्रिय हास्य टेलिश्रृङ्खला सक्किगोनीको तेस्रो सिरिज समाप्त भएपछि दर्शकहरू चौथो सिरिजको पर्खाइमा छन्। तर सक्किगोनी फेरि टेलिभिजनमा कहिले फर्किन्छ भन्ने अनिश्चित देखिएको छ। आउनुहोस् दर्शकबिन, आजको यस भिडियोमा हामी आधिकारिक कुरा गर्नेछौँ। तेस्रो सिरिजमा 93 श्रृङ्खला उत्पादन र प्रसारणपछि निर्माण टिमले केही समय विश्राम लिने घोषणा गरेको थियो। त्यतिबेला जारी गरिएको सूचनामा छिट्टै चौथो सिरिजमा भेट्ने बाचा गरिएको थियो, तर 4 महिना बितिसक्दा पनि अर्को सिरिजको कुनै तयारी र सुरसार छैन। निर्माण स्रोतका अनुसार प्रोडक्सन खर्च उच्च भएको भन्दै पहिलेको विज्ञापन एजेन्सीले अर्को सिरिज ल्याउन आँट गरेको छैन। एउटा एपिसोडमै 3-4 लाख बढी खर्च हुने गरेको निर्माण स्रोतको भनाइ छ। यसै पनि कलाकार टिम ठुलो थियो, त्यसमाथि सबैले हाई डिमान्ड गर्न थालेपछि धान्नै नसकिने अवस्था भएको थियो, स्रोतले भन्यो। बुझेअनुसार सक्किगोनीले एक कलाकारलाई प्रत्येक एपिसोडको 10 देखि 15 हजार रुपैयाँ दिने गरेको थियो। साथै सुटिङ स्थल काभ्रे टाढा हुनुले पनि उत्पादन लागत उच्च भएको हो। सक्किगोनी टिमले यसबीचमा लास्ट शरणम नामक चलचित्र निर्माण गरेर प्रदर्शनमा ल्याएको छ। यो चलचित्रले औसत व्यापार गर्यो। चलचित्रले 6 करोडभन्दा बढी ग्रिस कलेक्सन गरेको थियो। लास्ट शरणमको सफलतापछि अर्को चलचित्र निर्माणको चर्चा भए पनि अहिलेसम्म घोषणा गरिएको छैन। सक्किगोनीका निर्देशक अर्जुन घिमिरे पाण्डेले अर्को सिरिजको विषयमा यसै भन्न नसकिने बताए। भोलि राम्रो व्यावसायिक वातावरण बन्यो भने आउन पनि सक्ला, तर अहिलेको अवस्थामा चाहिँ कुनै पनि गृह कार्य भएको छैन, उनले नेपाल प्रेससँग भने। लामो समय नेपाली दर्शकहरूलाई हँसाएको सक्किगोनी यसअघि भद्रगोलले थुप्रै हाँस्य कलाकारहरू पनि जन्माएको छ। कुमार कण्टेल, जिग्री र अर्जुन घिमिरे पाण्डेले श्रृङ्खला निर्देशक गर्दै आएका थिए। यसमा दीपक आचार्य काकु, सागर लम्साल बले, हरिश निरौला कक्रोच, कमलमणि नेपाल खुबीका बाउ, सुबोध गौतम, गोविन्द कोइराला जयन्ते, रक्षा श्रेष्ठ, सुरक्षा इटनी, प्रियना आचार्य लगायतका कलाकारले अभिनय गरेका थिए।